नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। र आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा बृहस्पतिको राशि परिवर्तन सँगसँगै मेष राशि भएका व्यक्तिहरूको दैनिकीमा के कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यो बृहस्पतिको राशि परिवर्तन मेष राशि हुनेहरूका लागि विशेष शुभ र सुखद अवश्य पनि रहनेछ। अहिले यति बेला बृहस्पति ग्रह वृश्चिक राशिमा गोचर गरिरहेका छन् र कार्तिक 12 गते पश्चात बृहस्पति ग्रह आफ्नै मूल त्रिकोण राशि धनु राशिमा प्रवेश गर्नेछन्, गोचर गर्नेछन् र त्यस पश्चातको समय अवधि मेष राशि हुनेहरूका लागि कस्तो रहन्छ त? समग्रमा भाग्योदयकारक त रहन्छ, तर कुन कुन अर्थमा भाग्योदयकारक रहन्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँ मेष राशिको जातक हुनुहुन्छ, यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि कार्तिकको 12 गते पश्चातको समय अवधि तपाईँका लागि विशेष शुभ रहनेछ, विशेष सुखद रहनेछ। आज उपरान्त, आजभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो भाग्यले साथ नदिएको महसुस गरिरहनु भएको थियो, किनकि तपाईँको राशिबाट बृहस्पतिले अष्टम स्थानमा गोचर गरिरहेका थिए। तपाईँलाई भाग्यले साथ दिएको थिएन आजभन्दा अगाडि। अब उपरान्त कार्तिकको 12 गते पश्चातको समय अवधि तपाईँका लागि भाग्यले पहिलेको तुलनामा निश्चित रूपेण तपाईँलाई सपोर्ट गर्नेछ। यो समय अवधि तपाईँको भाग्योदय कारक साबित हुनेछ। कार्तिकको 12 गते पश्चातको समय अवधि तपाईँको जीवनकालमा भाग्योदयकारक साबित हुनेछ। तपाईँलाई सामाजिक मान सम्मानको प्राप्ति हुनेछ। यो समय अवधिमा तपाईँभित्र आध्यात्मिक भावनाको समेत वृद्धि गरिदिनेछ। तपाईँलाई धर्म तथा आफ्नो संस्कृतिका प्रति समेत लगाव सिर्जना गरिदिनेछ। पितासँगको सम्बन्धलाई सुमधुर बनाउन त तपाईँलाई सहयोग गर्छ। तपाईँ पुत्र हुनुहुन्छ भने पितासँगको सम्बन्धलाई सुमधुर बनाउन त सहयोग गर्छ तपाईँलाई, तर पितालाई चाहिँ, तपाईँको पितालाई चाहिँ, तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने तपाईँको पितालाई चाहिँ बिच्काइदिन्छ, फेरि सम्बन्ध चाहिँ खराब गर्न गराउनका लागि बिच्काइदिन्छ। अर्थात् पिता पुत्र बीच चाहिँ एउटा हुन्छ नि कटाक्ष चाहिँ पैदा चाहिँ गरिदिन्छ। यदि तपाईँ पिता हुनुहुन्छ यदि भने, तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँ पिता हुनुहुन्छ यदि भने चाहिँ तपाईँले आफ्नो सन्तानसँग अनावश्यक बहस गर्नबाट चाहिँ जोगिनुपर्छ। र तपाईँको लागि कार्तिक 12 गते पश्चातको समय अवधि आध्यात्मिक दृष्टिकोणले विशेष शुभ रहनेछ, सुखद रहनेछ। त्यसै गरी तपाईँको व्यक्तित्व विकासका लागि शुभ रहनेछ, सुखद रहनेछ। र यदि तपाईँ चाहिँ शैक्षिक क्षेत्रमा कार्यरत हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको लागि विशेष शुभ रहनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ, विशेष त तपाईँको शैक्षिक क्षेत्रमा तपाईँको उन्नति र प्रगति हुनेछ, अध्ययन अध्यापनमा सुधार आउनेछ। तपाईँको भाइ बहिनीसँगको सम्बन्ध आज उपरान्त अगाडि, आजभन्दा अगाडि चाहिँ तपाईँको खराब सम्बन्ध चलिआएको थियो यदि भने कार्तिकको 12 गते पश्चातको समय अवधिमा तपाईँको भाइ बहिनीसँगको सम्बन्धमा केही न केही सुधार अवश्य पनि आउनेछ र सम्बन्धमा रहेको तिक्ततालाई तपाईँले मेटाउन सक्नुहुनेछ र भाइ बहिनीसँगको सम्बन्धको सुरुवात तपाईँले नयाँ सिराबाट गर्न सक्नुहुनेछ। यदि तपाईँ कोही कुनै फिल्डको चाहिँ राइटर हुनुहुन्छ र आजभन्दा अगाडि तपाईँको राइटिङ क्षेत्रमा तपाईँले त्यति उन्नति र प्रगति गर्न सकिराख्नु भएको थिएन लेखनीको क्षेत्रमा यदि भने कार्तिकको 12 गते पश्चातको समयावधि तपाईँको लेखन कार्यमा तथा लेखनको क्षेत्रमा तपाईँलाई विशेष उन्नति एवं प्रगति मिल्नेछ। विशेष गरी यदि तपाईँ चाहिँ कोही कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, जुन तपाईँ क्यामेराको अगाडि बसेर कार्य गर्नुपर्ने ठाउँमा हुनुहुन्छ यदि भने अझ तपाईँका लागि कार्तिक 12 गते पश्चातको समयावधि विशेष शुभ र सुखद अवश्य रहनेछ। यदि तपाईँ कोही कुनै पुस्तक प्रकाशन गर्न चाहनुहुन्थ्यो आजभन्दा अगाडि, तपाईँलाई अनुकूलता मिलिराखेको थिएन यदि भने, तपाईँ मेष राशिको हुनुहुन्छ यदि भने कार्तिकको 12 गते पश्चातको समयावधि तपाईँलाई नयाँ पुस्तक प्रकाशन गर्न तथा विमोचन गर्न गराउनका लागि समेत तपाईँलाई सहयोग गर्नेछ। गोचरले तपाईँलाई पूर्ण रूपमा सपोर्ट गर्नेछ। त्यसै गरी यो समय अवधि जुन छ नि, कार्तिकको 12 गते पश्चातको समय अवधि तपाईँको जीवनकालमा सन्तान सुख प्राप्त गर्न गराउनका लागि समेत तपाईँलाई सहयोग गर्नेछ।
यदि तपाईँको सन्तान, तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँको सन्तान देश विदेशमा छन्, लामो समयदेखि तपाईँहरू बीच एकअर्का बीच भेटघाट भइराखेको छैन यदि भने यो समय अवधि कार्तिकको 12 गते पश्चातको समय अवधिले तपाईँहरूको बीचमा पुनर्मिलन गराउनेछ। यदि तपाईँ नवविवाहित दम्पति हुनुहुन्छ, तपाईँले आजसम्म सन्तान प्राप्त गर्नुभएको छैन यदि भने यो समय अवधि कार्तिकको 12 गते पश्चातको समय अवधि तपाईँलाई सन्तान प्राप्त गर्न गराउनका लागि सहयोग गर्नेछ। त्यसै गरी यो समय अवधि यदि तपाईँ सिङ्गल व्यक्ति हुनुहुन्छ, सिङ्गल महिला तथा पुरुष हुनुहुन्छ, युवा युवती हुनुहुन्छ, तपाईँ कोही कसैको प्रेम सम्बन्धमा पर्नुभएको थिएन र प्रेम सम्बन्धमा चाहिँ तपाईँको चाहिँ दरार थियो यदि भने तपाईँको प्रेम सम्बन्धमा हुनुहुन्थ्यो तपाईँ अलरेडी र सम्बन्धमा कोही कुनै यस्तो दरार पैदा भइराखेको थियो भने सो दरारको अन्त्य हुनेछ र तपाईँ सिङ्गल हुनुहुन्थ्यो यदि भने तपाईँको जीवनमा नयाँ प्रेमी अथवा प्रेमिकाको आगमन हुनेछ। यदि तपाईँ कोही कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, त्यसलाई विवाहमा परिणत गर्न चाहिरहनु भएको थियो तर सकिराख्नु भएको थिएन, घर परिवारको सहमति थिएन यदि भने कार्तिक 12 गते पश्चातको समय अवधि तपाईँको लागि विशेष शुभ रहनेछ। तपाईँको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न गराउनका लागि सहयोग गर्नेछ र तपाईँको घर परिवारको सहयोग पनि तपाईँलाई प्राप्ति हुनेछ। र यदि तपाईँ पुत्र प्राप्तिको आशा गरिराख्नु भएको थियो यदि भने तपाईँ मेष राशिको हुनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको दशाले पनि फेभर गरिराखेको छ यदि भने यो गोचर तपाईँको लागि पुत्र सन्तान प्राप्तिको लागि समेत तपाईँलाई सपोर्ट गर्ने किसिमको रहेको छ। त्यसै गरी यो समय अवधिमा तपाईँको लागि आर्थिक दृष्टिकोणले पनि तपाईँलाई आर्थिक क्षेत्रमा उन्नति र प्रगति त मिल्नेछ, तर तपाईँले यो समय अवधिमा कार्तिकको 12 गते पश्चातको समय अवधि जुन छ सो समय अवधिमा चाहिँ आफ्नो धन अर्कालाई दिनबाट चाहिँ जोगिनुपर्छ। यो समय अवधिमा तपाईँले कोही कुनै यस्तो काम जुन काम चाहिँ त उधारोमा गरिने काम अथवा तपाईँले चाहिँ ब्याजीमा पैसा लगाउने काम लगायतको काम चाहिँ नगर्नुहोस्। यदि तपाईँले सो प्रकृतिको काम गर्नुभयो यदि भने तपाईँलाई आफ्नै पैसा आफैलाई जरुरत परेको बेला तपाईँले प्राप्त गर्न सक्नुहुन्न। गोचरमा त्यस्तो स्थितिको निर्माण भइराखेको छ कार्तिक 12 गते पश्चात। सामान्यतः तपाईँ अर्कालाई धन दिनबाट जोगिनुभयो, अर्कालाई ब्याजमा लगाउन तथा उधारो कारोबार गर्नबाट तपाईँ जोगिन सक्नुभयो भने धनका लागि समेत तपाईँको यो वर्ष अब उपरान्त कार्तिक 12 पश्चातको 13 महिनाको समय अवधि जसमा चाहिँ लगभग 10 महिना बच्छ, सो 10 महिनाको समय अवधिमा चाहिँ तपाईँलाई आर्थिक दृष्टिकोणले समेत तपाईँले उन्नति र प्रगति प्राप्त गर्न सक्नुहुनेछ। यो समय अवधि तपाईँको लागि विशेषतः धार्मिक कार्य एवं धार्मिक क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि समेत यो समय अवधि शुभ रहनेछ, सुखद रहनेछ। विशेषतः यदि तपाईँ कोही कुनै धार्मिक प्रवचन आदि गर्ने गराउने काम गर्नुहुन्थ्यो र तपाईँलाई चाहिँ तपाईँको काम, तपाईँको पेसा व्यवसाय त्यति श्रेष्ठतर हिसाबले अगाडि बढिरहेको थिएन यदि भने कार्तिकको 12 गते पश्चातको समयावधि तपाईँको लागि तुलनात्मक रूपमा सुखद र शुभ हिसाबले व्यतीत हुनेछ। तर यो समय अवधिमा तपाईँ यदि मेष राशिको हुनुहुन्छ यदि भने र तपाईँको पिता हुनुहुन्छ यदि भने तपाईँले चाहिँ यो समय अवधिमा आफ्नो पिताको स्वास्थ्यको बारेमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। आज उपरान्त तपाईँको बाबा दीर्घ रोगी हुनुहुन्थ्यो भने तपाईँको बाबाको दीर्घ रोगमा केही हदसम्म चाहिँ जुन दीर्घ रोगको कारण तपाईँको पिता पीडित हुनुहुन्थ्यो त्योबाट तपाईँलाई राहत अवश्य पनि मिल्नेछ, तपाईँको पितालाई राहत अवश्य पनि मिल्नेछ। तर तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ खराब ग्रहको चाहिँ प्रभाव परिराखेको छ, खराब ग्रहको चाहिँ दशा चलिराखेको छ यदि भने यो समय अवधि तपाईँको बाबा दीर्घ रोगी हुनुहुन्छ यदि भने चाहिँ यो समय अवधि तपाईँको पिताका लागि मोक्षकारक समेत साबित हुन सक्छ। त्यसो त यो समय अवधिमा तपाईँको पिताको उमेर अत्यन्तै चाहिँ तपाईँको पिता बुढो हुनुहुन्छ यदि भने तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँको पिता एकदमै बुढो हुनुहुन्छ र तपाईँको कुण्डलीमा पनि पिताका लागि खराब दशा परिराखेको छ यदि भने कार्तिक 12 गते पश्चातको समयावधि तपाईँको पिताका लागि मोक्षकारक साबित हुन सक्ने भएकाले तपाईँले आफ्नो वृद्ध बाबाका लागि विशेष समय चाहिँ दिनुपर्ने हुन्छ, अन्यथा तपाईँलाई पछुतो हुनेछ। त्यसै गरी यो समय अवधि तपाईँका लागि समग्रमा यो समयावधि तपाईँका लागि शुभ रहनेछ, सुखद रहनेछ, भाग्योदयकारक साबित हुनेछ, समाजमा नयाँ अवसरहरूको प्राप्ति हुनेछन्, मान सम्मानको प्राप्ति हुनेछ। तर यो समय अवधि तपाईँले कसैलाई गुण लगाउनु भयो यदि भने चाहिँ व्यक्तिले त्यो गुण चाहिँ तत्काल चाहिँ स्मरण गर्ने छैन। त्यसैले तपाईँले कसैलाई सहयोग गर्दा आफूले हानि बेहोरेर अर्कालाई सहयोग गर्नबाट चाहिँ तपाईँ जोगिनु तपाईँका लागि लाभप्रद साबित हुनेछ। अन्य कुराहरूमा तपाईँका लागि बृहस्पतिको यो राशि परिवर्तन भाग्योदयकारक साबित हुनेछ। आज उपरान्त पछाडि कार्तिक 12 गते उपरान्त पछाडि चाहिँ तपाईँका लागि विशेष तपाईँको भाग्यले साथ दिनेछ, सपोर्ट दिनेछ र समाजमा उन्नति प्रगतिका लागि समेत तपाईँलाई सहयोग गर्नेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले प्रस्तुत गरेको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।